नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। मधेसी मोर्चामा आबद्ध पाँच दलबीच आज एकीकरण भएको छ। राजधानीमा आज एक कार्यक्रमबीच महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी, शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, महेन्द्र राय यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी र राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक बीच एकीकरणको घोषणा गरिएको हो। गैराती अबेरसम्म सम्पन्न मोर्चा आबद्ध शीर्ष नेताको बैठकले एकीकरणको प्रक्रियालाई अन्तिम रूप दिएपछि आज औपचारिक घोषणा भएको हो। कार्यक्रममा पार्टीको झण्डा, नाम, चुनाव चिन्ह सार्वजनिक गरिएको छ। एकीकरणपछि पार्टीको नयाँ नाम राष्ट्रिय जनता पार्टी र चुनाव चिन्ह छाता राखिएको छ। शीर्ष नेताहरूबीच भएको सहमति अनुसार पार्टीमा पालैपालो नेतृत्व गर्ने गरी 5 जनाको अध्यक्ष मण्डल बनाइएको छ। एकीकृत पार्टीको पहिलो अध्यक्ष तमलोपाका ठाकुरलाई बनाउने सहमति दलहरूबीच भएको छ। निर्वाचन आयोगमा दलको हालको हैसियत अनुसार अन्य नेताले पालैपालो अध्यक्षको जिम्मेवारी सम्हाल्ने सहमति भएको छ। निर्वाचन अघि नै पार्टी एकीकरण गर्ने पहल स्वरूप संघीय समाजवादी फोरम बाहेकका मोर्चा आबद्ध दलले गैराती अबेरसम्म छलफल गरेका थिए। पार्टीका भातृ संगठनमा पनि केन्द्रीय पदाधिकारीकै संरचना अनुसार संगठन बनाइने र एकता घोषणाको एक वर्षभित्र राष्ट्रिय महाधिवेशन गरिने सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानबाट हिन्दू राष्ट्र र राजतन्त्र शब्दावली हटाउने निर्णयबाट निर्वाचन आयोग तत्काललाई पछि हटेको छ। आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचन अघि त्यसबारे कुनै निर्णय नगरिने आयोगले जनाएको छ। राप्रपाको हालको विधानलाई थाती राखेर निर्वाचन सम्पन्न गर्ने निर्णय भएको आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। निर्वाचनपछि सोबारे थप छलफल गरिने आयोगले जनाएको छ। आयोगको यो निर्णयसँगै राप्रपाले सबै विरोधका कार्यक्रमहरू स्थगित गरेको छ। यसअघि आयोगले राप्रपाको विधानबाट हिन्दू राष्ट्र र राजतन्त्र शब्दावली हटाउने निर्णय गरेपछि सो पार्टीले चरणबद्ध रूपमा निर्वाचन कार्यालय लक्षित गरेर आन्दोलन गर्दै आएको थियो। यसैबीच राप्रपाले भोलि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। बैठक भोलि बिहान 9 बजे पार्टी कार्यालय धुम्बाराहीमा बस्ने राप्रपाका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान कार्यान्वयनको कोसेढुङ्गाको रूपमा रहेको स्थानीय तहको चुनावलाई व्यवस्थित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनको तयारी तथा सुरक्षा व्यवस्थाबारे संसदको आजको बैठकलाई जानकारी गराउँदै गृहमन्त्री निधिले स्वतन्त्र, निष्पक्ष तथा भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न निर्वाचन अगाडि र पछि पनि पूर्ण रूपमा सुरक्षा प्रदान गरिने बताउनुभयो। प्रमुख प्रतिपक्षी एमाले सप्तरी लगायत तराईका विभिन्न जिल्लामा शान्ति सुरक्षा कमजोर रहेको भन्दै संसदको ध्यानाकर्षण गराएपछि सभामुख ओन्सरी घर्तीले निर्वाचन सम्बन्धमा सरकारको तयारी र सुरक्षा व्यवस्थाबारे संसदलाई जानकारी दिन गृहमन्त्री निधिलाई रुलिङ गर्नुभएको थियो। मुलुक निर्वाचनतर्फ उन्मुख रहेको अवस्थामा प्रहरी प्रशासनलाई सक्रिय बनाएको भन्दै मन्त्री निधिले सरकार आफ्नो दायित्वप्रति कटिबद्ध रहेको उल्लेख गर्नुभयो। मन्त्री निधिले मुलुकका विभिन्न स्थानमा भएका आगलागीका पीडितलाई राहतका लागि 2 करोड 18 लाख रकम निकासा गरिएको जानकारी पनि संसदलाई गराउनु भएको छ। यसैबीच संसद बैठक आगामी 10 गतेसम्मका लागि स्थगित भएको छ। सरकारले विभिन्न विधेयक प्रस्तुत गर्ने क्रममा गणपूरक संख्या नपुगेपछि बैठक आगामी आइतबार अपराह्न 3 बजेसम्मका लागि स्थगित भएको हो। मेलम्ची खानेपानी आयोजनाले आगामी साउनबाट खानेपानी वितरण गर्ने तयारी गरेको छ। आयोजनाले साउनको दोस्रो हप्तापछि वर्षामा बढेको बागमतीको पानीलाई परीक्षणको रूपमा प्लान्टमा ल्याई खानेपानीको रूपमा वितरण गर्ने जनाएको छ। आयोजनाले परीक्षणका रूपमा साउनको तेस्रो हप्तादेखि राजधानीमा पानी पठाउन सुरु गर्ने पानी प्रशोधन केन्द्रका उपप्रमुख प्रकाश श्रेष्ठले जानकारी दिनुभयो। मेलम्चीको सुरुङ खन्ने काम सकिएसँगै असोजको दोस्रो हप्तापछि पूर्ण रूपमा पानी वितरण गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। त्यसरी पठाइएको पानी सुरुमा फोहोर आए पनि केही दिनमै सफा र पूर्ण रूपमा खानयोग्य हुने केन्द्रका उपप्रमुख श्रेष्ठको भनाइ छ। पहिलो चरणमा राजधानीवासीलाई दैनिक 17 करोड लिटर वितरण गर्ने र दोस्रो र तेस्रो चरणमा याङ्गी र लाक्रे नदीको समेत पानी ल्याएर दैनिक 51 करोड लिटर पानी वितरण गर्ने आयोजना रहेको छ। केन्द्रका लागि आयोजनाले 3.5 अर्ब रुपियाँ बजेट छुट्याएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।